च्यानलमा तपाईँ सम्पूर्ण नमस्कार छ। Good evening, good afternoon. आज हामी बेकारी अफिसमा सानो खानपिनको कार्यक्रम भएको हुनाले, मासु चिउरा मासुको कार्यक्रम भएको हुनाले चिउरा मासु पकाउने कार्यक्रम छ। म तपाईँहरूलाई मासु पकाउने मासुको रेसिपी देखाउँदैछु, हेर्नुहोस्। हेलो हेलो साथीहरू, नमस्कार छ। आरके लोगो भएको ऋषिराज केसी आरके लोगो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूलाई आज मासु कसरी बनाउने, कसरी बनाउँदा मासु मिठो हुन्छ, स्वादिष्ट हुन्छ भनेर अहिले मासुको रेसिपी देखाउँदैछु। प्याज राखेँ मैले, अहिले प्याज भर्दैछु। अब प्याज भर्दैछु, हेर्नुहोस्। हावा लागेछ, स्ट्यान्ड ढालिदेला जस्तो गरेको छ साथीहरू। हेलो हेलो साथीहरू, मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला, लाइक दिनुहोला। तपाईँको एक लाइकले एक सेयरले नै अगाडि बढ्ने अवसर मिल्नेछ, नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ साथीहरू। यो कुकिङ च्यानल, कुकिङ यो मनोरञ्जनात्मक किसिमको युट्युब च्यानल छ। साथीहरू, वान लाइक साथीहरू है, भिडियो हेरेर साथ दिनुहोला साथीहरू। प्याज खुराउँदैछु, अहिले मैले प्याज खुराउँदैछु, हेर्नुहोस्।
पिसेको छैन, यो सिँगै छ, यो भुटिन्छ लसुन हेर्नुहोस्। यो पछि लसुन खाँदा एकदम टेस्टी आउँछ हेर्नुहोस्, टेस्टी हुन्छ हेर्नुहोस्। लसुन सिँगै छ हेर्नुहोस्, पछि टेस्टी आउँछ। त्यही भएर मैले काट्न लागेन, पिस्न लागेन, सिँगै सिँगै खाने हेर्नुहोस्। हेलो हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म मासु पकाउने कार्यक्रम भएको हुनाले अहिले प्याज लसुन कुटाउँदैछु। हाम्रो भाइराज सर पनि आउनु भएको छ। भएको छैन सर, अब भइन्छ। अब ढिलो ढिलो दाउरा भयो साथीहरू, उठ्दै रहेछ।
काठ कुर्सी टेबल सब खतम हुने भयो।
आगो बाल्नुहोस् है, आगो बाल्नुहोस् है। अब म मासु राख्न गइरहेको छु हेर्नुहोस्। पकाउनु थियो त्यो पकाउनुहोस् है, पकाउनु पकाउनु पकाउनु।
हजुर।
मासु राख्न गइरहेको छु म अब। पत्रिका कहाँ राख्नु? नयाँ पत्रिका ल्याउनु है पुरानो?
खै रेसाले दिनुभयो जल्दी भयो। मुकुन्द भइरहेको भए।
नुन ल्याएर आउँछु
कसको कोठामा?
लेखराज दाजु कोठामा। अब मैले नुन राख्दैछु साथीहरू। नुन ठिक छ होला।
पुग्छ?
अब
लैजाऊँ।
ल साथीहरू, मैले नुन राख्दैछु हेर्नु। हजुर म्याडम।
के पार्टी खाने हुँदो तपाईँलाई हैरान भलै नि सर, नगरे पनि हुन्छ भन्ने।
के हजुर,
अब सकी लाग्यो सबै लाग्यो नत्रै जहिले मासु पकाउनु त सबैलाई त आउँछ त।
हाम्रो डाक फास्ट प्रमुख अनिता म्याडम आउनुभएको छ साथीहरू।
कहाँबाट त? अयो
दाउरा चिसा भयो हेर्नु साथीहरू, दाउरा चिसा भयो, त्यो भएर अलिक पुत्ता छ हेर्नुहोस्। अब म खुर्सानी राख्दैछु साथीहरू, खुर्सानी राख्दैछु हेर्नुहोस्। अब यसलाई तपाईँले खानु हल्का खुर्सानी राख्ने।
सर एक्लै
हजुर सर,
के भन्थे
कसले
साथीले त्यहाँ?
को साथीले? त्यहाँ केही भएन, क्युआर कोड ल्याइकन आएको छु। अहिले हाम्रो वीरबहादुर रामदा सर पनि आउनुभएको छ, स्टोर प्रमुख वीरबहादुर रामदा सर आउनु हुनुभएको छ। सामान लिन जानुभएको थियो इलाका कार्यालय हापुर दाङमा आइपुग्नु भएको छ साथीहरू।
अब वारान तयारी छैन सर।
हुन्छ, आएर हुन्छ।
चिया खाएर आएछ त उ त्यो चिया खान्छ।
ए हुन्छ हुन्छ।
गाडी बिग्रियो भनेर भन्दैन थियो लेखा दाइले।
गाडी बिग्रिएन, सानो फ्युज गएको थियो, तानेर फ्युज गयो, त्यही फ्युज हाल्यो।
ए
गाडी गएको फेरि आएन।
के मासुको यस्तो कलर आएछ, पाक्दैछ। अहिले अब हाम्रो प्रशासन प्रमुख सर आउनुभएको छ सुमन पोखरेल। मिटिङ थियो जिल्ला प्रशासन कार्यालय घोराइदाङमा सूचना अधिकारीको मिटिङमा आउनाले चिठी डेलिभरी गर्ने, सर्टिङ गर्ने हामीहरूलाई सहयोग गर्नुहुन्छ हाम्रो दुर्गा म्याडमले। हेलो हेलो साथी, सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। हेरेर लाइक गरेर, कमेन्ट गरेर,
सब्सक्राइब गरेर भन्नुहोस् कि।
सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला। कस्तो बन्छ कस्तो हुन्छ प्रतिक्रिया गर्नुहोला।
अहिले आउनुहुन्छ र होइन?
सल्लाह सुझावको अपेक्षामा छु म।
त्यस देखेन।
देख्दैछ
त्यहाँ त देख्यो, त्यहाँ त देख्यो। मासुको चोखा।
के को मासुको चोटा भन्नुहुन्छ फेरि दुर्गा कुमारीले। बोरी तरकारी टिप्दै हुनुहुन्छ दुर्गा कुमारीले। यतातिर बेलुत छन्, हेर्नुहोस् गाई साथीहरू, बेलुत छन्। सामान लिन गएको भर्खर आयो गाडी।
छोएको पिरो लाग्ला। ए उसमा अचारमा हाल्ने भन्न फुराउने हुन्छ भन्न हो के?
नकुटेर गराइन्छ हामीले त यस्तो पिसिने फेरि हेर्नुहोस् न, यहाँ पिसिया हेर्नुहोस् त, अनि के हाल्ने भनेर यता लियो हाल्नुहुन्छ कि के गर्नुहुन्छ?
हाल्न सेसीमा यसमा छोडिदिनुहोस्।
ए छोड्नुहोस्
हाम्रो काउन्टरमा बस्ने गोमा मिस पनि आउनु भएको छ
हेलो गाइस, ठाउँ ज्यान बनाउँ।
ए हजुर,
साथीहरू।
मकै पोल्ने हो,
खानु पर्यो डायटमा खाने मान्छे बादमा यहाँ आउनुहोस्,
आउँछु म त।
आउनु है, जो आयो उसले पायो।
यहाँ मासु खानेहरूलाई साथीहरू
दुर्गा कुमारी भन्ने मान्छे मासु खाइराख्नु पर्दछ।
मकै पोलेर खाँदैछन् हेर्नुहोस्। फेरि म फेरि यो बेलुती खाँदैछु हेर्नुहोस्, बेलुती खाँदैछु। हाम्रो गुरुजी आशिष केसी, सबिना कुमारी, दुर्गा प्रसाद जैसी,
आज छोरालाई क्या आशिष के राम्रो
के हो यस्तो कार्यक्रम?
राजीराम परबाट हेर्दै हुनुहुन्छ।
हेरिरहेछन् भएको छ।
ए राम राम राम, हाम्रो सरले त भ्याइहाल्नु भयो होला, हामीभन्दा त पुरा तयारी अवस्थामा आएको स्थिति भ्याउनु भएन सरले।
त्यो
कहाँबाट आएको?
त्यहाँ बुवा लाउनु भएको छ कि
हो
बुवाले लाउने छोरीलाई खाने कता छ?
दुर्गा माताले
मासु धेरै खरै भयो गर्नु हुँदैन क्या।
म त यता ल्याएर राखेको छु त्यो कोठामा त
यस्तै छ नि,
गरे आउनु झन् त
भुसिना मात्रै त्यो अम्बाको यहाँ अम्बा दिएँ, तिमी अम्बा दिएँ, यता
सेतो छ अलिकति।
बेसार हाल्नु यहाँ,
म्यान दिएँ, यता भुसिना छि ल्याइन।
के हालेको छैन, बेसार मसला केही हालेको छैन।
यता हाम्रो कोठामा टोपेको छु कागज जान्ने छ भाङ हो नुन।
बेसार हाल्नु न त।
ए ढाकिदिने हो भने चाँडै पाक्छ के
सबभन्दा अदुवा हाल्नु भ्या।
तपाईँ हालिसक्यो नि त, कहाँ टाइम लाग्छ?
अब आज
घाम गरेको छ आज,
कहाँ भाग्नु?
अनि आज
घाम त गरिरहन्छ के अरे,
बेसार हाल्नु भएन।
घाटा भएको छ मेरो जिन्दगीमा घाटा भइरहेको छ।
हालेको छैन,
परेको छैन परेको
यहाँ फेरि यसैमा लाग्नु भएको छ।
किन
त्यो बेसार पनि हाल्नु के अर्कै नराम्रो देख्छ।
हाल्ने हो कि म्याडम? पक्ष नहात्तिनुहोस् न।
यहाँ त्यो कुकिङ धेरै पछाडिबाट लास्टमा बेसार हाल्दै चलाउनु।
अब म मिट मसला राख्दैछु हेर्नु साथीहरू, मासुमा मिट मसला राख्दैछु हेर्नुहोस् है गाइस साथीहरू।
ऊ प्लेट ऊ के खाना खाना
मिट मसला
हाँसिरहन्छ बुवा।
बाबुले छक्क पर्नु होला।
त्यहाँ छ नि त मकै
त्यस्तो जमाना आयो नि पऱ्यो।
आदि ल्याएको
तपाईँ फेरि यता आउँछ
होइन होइन, म देखिन्न, मैले यता हेरिरहेको छु। छिटो घर जान पायो भने भन्ने सोच हो मनमा।
मनमा उसैको तिर्सना छ।
घाम देखेर त बिचरा सरलाई
घाम कस्तो टाढो
मकै भान्जी त छ भरे नि भोलि गर्छ।
भोलि पनि गर्छ हो, भोलि गर्छ, भोलि भ्याउँदै भ्याउनु हुँदैन भने पर्सि आइतबार बिदा बसेर
बेला पनि गर्नु
अनि आर्थिक विकास हुँदा आउँदै किन तनाव दिँदैन।
यहाँको टाइम
कहाँ
जली गयो मकै त दुर्गा कुमारी।
कसले?
मकै के अस्ति पार्टीमा खाइयो
अँ
रहेछ काम।
हेलो हेलो साथीहरू, लगभग लगभग अब मासु अब रेडी भएको छ, तयारी हालतमा छ मासु। अब मासु तयारी भयो हेर्नुहोस् गाइस अब साथीहरू। Hello hello, like share subscribe गरेर साथ सहयोग दिनु लगायत साथीहरू।